Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Rise and shine everyone, namaste. Welcome to brand new episode of Chiya Guff. I am your host Shreya Karki र हरेक दिन जस्तै चिया गफमा हामीहरू एक विशेष व्यक्ति लिएर यहाँहरू सामु उपस्थित भइरहेका छौँ। आज पनि हामीहरूसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। मेरो लागि त एकदमै स्पेसल हुनुहुन्छ। किन भनेर म यहाँलाई भन्छु। उहाँको बारेमा थोरै जानकारी यहाँलाई दिनु पर्दाखेरि उहाँले आफ्नो career as a background dancer बलिउडबाट सुरु गर्नुभयो र त्यसपछि नेपालमै केही गर्नुपर्छ भनेर एज अ कोरियोग्राफर नेपाल सिने जगतमा उहाँले प्रवेश गर्नुभयो। उहाँको पहिलो गीत एज अ कोरियोग्राफर अल्मोडा राणाको पानी पर्यो असिना झऱ्यो थियो। त्यसपछि जुन एकदमै म्यासिभ हिट रह्यो पानी पर्यो असिना झऱ्यो र त्यसपछि ठमेल बजारले त झन् तहल्कै मचायो। उहाँले एकपछि अर्को, अर्कोपछि अर्को यति धेरै प्रोजेक्ट्सहरू ल्याउनु भयो कि उहाँले नेपालीहरूको मन र मस्तिष्कमा राज गर्न सफल हुनुभयो। उहाँको स्टेप्सहरू यति रमाइलो हुन्छ कि यसको बारेमा हामीहरू आज कुराकानी गर्छौँ। Yes, a simple man who creates magic in music industry, in movie industry with his choreography and direction. We have amazing person today with me. उहाँ को हुनुहुन्छ भनेर यहाँहरू गेस गर्दै गर्नुहोस्। अहिलेको लागि भन्ने प्रोग्राममा पालो भएको छ चिया ब्रेकको। Welcome back. यस, यहाँहरू हेर्दै हुनुहुन्छ चिया गफ। म छु श्रेया कार्की यहाँहरूको साथमा र मैले अघि यहाँलाई भनिरहेको थिएँ गेस गर्दै गर्नुहोला, आज एकदम स्पेसल गेस्ट हुनुहुन्छ भनेर। म फेरि रिपिट गर्न चाहन्छु, a simple man who creates magic in the set of music video industry and movie industry with his choreography and direction. Yes, we have none other than Mr. Bikram Suwar. Welcome चिया गफ।
नमस्ते।
नमस्ते सर। कस्तो नमस्ते भन्नु अप्ठ्यारो लाग्यो मलाई। अनि के छ हालखबर यहाँको, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चिसोले गर्दाखेरि बिस्तारामा मात्रै व्यस्त छु।
एकदम सही कुरा गर्नुभयो। अब यहाँको म्याम, यहाँको बेटर हाफले यस्तो मिठो चिया बनाउनुहुन्छ, त्यत्तिको मिठो चिया छ कि छैन मलाई थाहा छैन, तर गफ भने हामी एकदम रमाइलो गर्नेवाला छौँ आज। सर, अनि कतिको चिया खाने व्यक्ति हुनुहुन्छ हजुर?
म खासै चिया मन नपराउने मान्छे हो, तैपनि तिमीले कति मिठोले सर्भ गर्दाखेरि चाहिँ म I think यो चिया मिठै नै हुन्छ होला सोच्छु।
हजुर, पक्कै पनि मिठो होस् भनेर आश गरिरहेको छु।
Wow, really nice.
साँच्ची वाला कि मसला टी।
मसला टी।
सो मैले अघि यहाँको बारेमा थोरै भने, यहाँले एज अ बलिउडमा एज अ ब्याकग्राउन्ड डान्सर यहाँले आफ्नो करियर सुरु गर्नुभयो होइन, यसको बारेमा हामीहरू कुराकानी गर्दैछौँ। अहिलेको लागि पनि म यहाँलाई केही फोटोजहरू प्ले गर्छु है त, प्लिज। सो हामीले यहाँको फोटोजहरू हेऱ्यौँ होइन, यहाँले एकदमै बिग नेम्स, बिग प्रोजेक्ट्समा यहाँले बलिउडमा काम गरिसक्नु भएछ होइन। सो मलाई चाहिँ यहाँसँग सोध्न मन लागेको चाहिँ यहाँको career as a background dancer बलिउडमा कसरी सुरु भयो?
एक्चुली म चाहिँ around like 16 and half something 17 इयर्सको थिएँ त्यतिखेर चाहिँ म मुम्बई गएको हो। अनि त्यहाँबाट चाहिँ जुट्दा जुट्दै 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 मैले फर्स्ट चाहिँ एउटा चाहिँ स्टेज सोबाट सुरु गरेको। सन्तोष शेट्टी भन्ने चाहिँ हाम्रो सर हुनुहुन्थ्यो। अनि स्टेज सोबाट अनि फेरि कमनवेल्थ गेमहरूमा चाहिँ मैले असिस्ट गरेँ। असिस्टेन्ट गरिसकेपछि मैले मेरो लाइफको सबभन्दा ब्युटिफुल गर्ल भेटेँ, जो कि मेरो लाइफमा हुनुपर्छ भनेर चाहिँ। अनि फेरि ऊ मेरो लाइफमा आइसकेपछि उसले भन्यो कि मेम्बर भएर चाहिँ सुटिङ गर्नुपर्छ लाइक फिल्महरूमा, किनकि त्यहाँ चाहिँ कस्तो छ कि जो स्टेज सोजहरू गर्छ या डान्सरहरू छ, कुनै कल्चरल डान्सहरू गर्छ, त्यसले चाहिँ फिल्ममा चाहिँ डान्स गर्न पाउँदैन, त्यसको लागि चाहिँ एउटा चाहिँ कार्ड बनाउनु पर्छ, त्यहाँको युनियनको मेम्बर हुनुपर्छ। अनि त्यतिखेर चाहिँ मैले त्यो पुनामा कमनवेल्थ गेम भएको थियो, त्यसको अलिकता पैसा मसित थियो, अलिकता मेरो मिसेसले, जो अहिले चाहिँ मेरो मिसेस छ, उसले चाहिँ हालिदिएको थियो। अनि त्यहाँबाट चाहिँ मैले फेरि सुटिङ गर्न सुरु गरेँ, मुभीतिर जोइन भएँ।
त्यसरी तपाईँको चाहिँ जे होस् एउटा लेडी लक भनौँ न यहाँको, होइन?
भन्दा हुन्छ।
हजुर, लेडी लकले चाहिँ यहाँलाई चाहिँ गाइड गर्नुभयो। हजुर, त्यसपछि चाहिँ यहाँको बलिउडमा अलरेडी राम्रै कामहरू भइरहेको थियो, यहाँले कामहरू पनि पाइराख्नु भएको थियो। नेपालमा फर्किने उद्देश्य चाहिँ तपाईँको पहिलेदेखि थियो कि कुनै एउटा पोइन्टले गर्दा चाहिँ होइन अब म फर्किनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भयो?
एक्चुली मेरो ममले चाहिँ जसरी अब मेरो मम चाहिँ अछाम, हाम्रो सुदूरपश्चिम अछाम जिल्लामा बस्नुहुन्थ्यो। अनि त्यहाँ अछाममा बस्दाखेरि चाहिँ उहाँले कहिलेकाहीँ चाहिँ हजुरको छोराले चाहिँ यस्तो यस्तो काम गर्छ, यताउता गर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ सुनाइराख्नुहुन्थ्यो कि।
हजुर।
अनि मम इन्डिया आउने बेलामा चाहिँ भन्नुहुन्थ्यो कि तिमीले चाहिँ नेपाली फिल्ममा गरेको भए त म देख्न सक्थेँ होला तिमीलाई, अब त्यही ठाउँमा गरेको भए, अब यहाँ चाहिँ मैले देख्न पाउँदिनँ। त्यो मनमा चाहिँ कतै न कतै मेरो मनमा थियो। अनि त्यही भएर चाहिँ म आजभन्दा लाइक 7-10 वर्ष पहिले नै आएको थिएँ, एउटा चाहिँ रियालिटी सो गर्छु भनेर चाहिँ आएको थिएँ। अनि गर्दै गर्दै रियालिटी सो त गर्न पाएन, तर चाहिँ आफूले जानेको कुराहरूमा चाहिँ मैले चाहिँ हात हालेँ र मेरो पहिलो म्युजिक भिडियो नै ठमेल त्यो लैजाऊ मलाई पानी परी हसिना झरे पहिलो थियो, मुभीमा चाहिँ ठमेल बजार हो।
पानी, हजुर हजुर। त्यसरी सुरु भयो। सो तपाईँको लाइफमा चाहिँ हेर्दाखेरि चाहिँ दुईजना लेडीको चाहिँ एकदमै प्रमुख भूमिका रहेछ। एक त तपाईँको मदर हुनुहुन्छ र अर्को चाहिँ लेडी लक। सो मलाई चाहिँ सोध्न मन लाग्यो होइन, यहाँको भेट त उहाँसँग चाहिँ उहाँ बलिउडमै काम गर्दाखेरि नै उहाँको भेट, तपाईँको र उहाँको भेटघाट भयो, यहाँको बेटर हाफसँग होइन।
हजुर हजुर।
सो जसवीर म्याम, उहाँसँग चाहिँ यहाँको फर्स्ट क्लिक के थियो, कस्तो भयो थियो यहाँको फर्स्ट भेट, यहाँलाई याद छ भने?
म चाहिँ कस्तो गर्थेँ कि जस्तै कि जब गर्थेँ, जब सँगसँगै डान्स क्लास जोइन गरेको थिएँ मैले, डान्स सिक्थेँ। डान्स सिक्ने बेलामा चाहिँ दुईवटा चाहिँ उस्तै उस्तै देखिने केटीहरू चाहिँ त्यो डान्स क्लासमा चाहिँ हामी पनि सिक्छौँ भनेर चाहिँ आए, इन्क्वायरी मात्रै भयो,
यहाँ जुन ठाउँमा जोइन गर्नुभएको थियो त्यही ठाउँमा।
इन्क्वायरी मात्रै भयो। अनि पछि पछि फेरि म उसको चाहिँ बहिनीको चाहिँ साथी भएँ, तर उसलाई चाहिँ म मनै पराउँदैन थिएँ कि उसले मलाई मन नपराउने, मैले उसलाई मन नपराउने कि। अनि उसको चाहिँ अलिकता चाहिँ आफ्नै एउटा बानी छ कि उसलाई जो मान्छे मन पर्दैन मन पर्दैन अलिकता चाहिँ। अनि त्यही भएर चाहिँ हामी फेरि फ्यामिली फ्रेन्ड जस्तै भयौँ उसको बहिनीको थ्रु के, फेरि घरमा आउन जाने उसको फ्यामिलीसित एकदमै राम्रो कनेक्ट भयो कि। अनि जहिले पनि उसको मेरो झगडा परिराख्ने कि, झगडा भइराख्ने। तर चाहिँ एक दिन चाहिँ इभिनिङतिर I think 6 या 7 बजेको थियो कि, त्यो बेलामा चाहिँ हामी खै के बारेमा कुरा गर्दै थियौँ विन्डोमा, ऊ चाहिँ उसकै घरमा कोही थिएन, ऊ थियो र म थिएँ।
हजुर। हजुर।
अनि विन्डोमा गफ गर्दै गर्दा गर्दाखेरि चाहिँ झुक्किएर चाहिँ मैले उसको हातमा चाहिँ हात राखेँ कि, हात राखेँ, उसले चाहिँ हात तान्यो कि, हात तानिसकेपछि चाहिँ अब खै उसलाई के फिल भयो होला कि म एक्लै भएर चाहिँ उसको फाइदा उठाउन खोजेको हो कि भन्ने चाहिँ, जबकि मलाई चाहिँ ऊ मनै पर्दैन थियो, म उसलाई मन पर्दैन थियो कि।
हजुर।
अनि फेरि उसले चाहिँ एउटा जर्मनीको सो गर्दै थियो कि, त्यो सोको बेलामा चाहिँ नाइट रिहर्सल हुन्थ्यो। नाइट रिहर्सल भन्नाले लगभग तपाईँको 10 बजेबाट लिएर बिहान 6 बजीसम्म नै रिहर्सल हुन्थ्यो कि।
हजुर।
कुनै बेलामा जसरी कि अब रिहर्सल छैन भने चाहिँ ऊ फ्री नै हुन्थ्यो, फ्री भएको बेलामा चाहिँ नाइटमा उसले she used to call me, अनि मैले कुरा गर्थेँ।
हजुर।
कुरा गर्दाखेरि चाहिँ I think त्यहाँबाट चाहिँ हामी क्लोज हुँदै गएको हो जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ थाहै भएन कि अहिले पनि डिबेट हुन्छ कि उसले मलाई प्रपोज गरेको कि मैले उसलाई प्रपोज गरेको।
सो यो चाहिँ एकदम ठुलो मिस्ट्री भइरहेछ। सुर्के थैली खै वीरकमलाको चिनीमा कसरी पछि कमिलो र कसले पहिला प्रपोज गर्यो? ओके,
एक्ज्याक्टली अहिले पनि थाहै छैन कि मैले प्रपोज गरेँ कि उसले प्रपोज गर्यो भने।
तर सम्बन्धको मिठास पनि त्यही छ नि त।
अच्छा।
अनि यहाँको बेटर हाफ मैले पर्सनली चिनेको भएर चाहिँ उहाँ एकदमै अमेजिङ पर्सन हुनुहुन्छ, अमेजिङ सोल हुनुहुन्छ होइन। सो यहाँको लाइफमा पनि रौनक आएको, चमक आएको उहाँको पनि ठुलो योगदान छ भनेर अहिले झन् मैले थाहा पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन। सो अब यहाँको अब जर्नी त मैले यहाँ तपाईँ अब नेपाल फर्किनु भयो होइन, उहाँबाट यहाँ आउनुभयो। सो तपाईँले इन्डिया बस्दाखेरि जसरी नेपालमा काम गर्छु भनेर सोचेर आउनुभएको थियो, त्यही अनुरूपै काम एक ब एक ल बलिउडबाट मान्छे आएको छ भनेर एक ब एक काम आउन थाल्यो कि यहाँले स्ट्रगल गर्नु पऱ्यो कि कस्तो थियो त्यो यात्रा यहाँको?
नै स्ट्रगल त मैले I think गरिनँ होला जस्तो लाग्छ मलाई, किनकि मैले पहिलो म्युजिक भिडियो गाना गरेँ, त्यसमै चाहिँ लाइक धेरै राम्रो रेस्पोन्स पाएँ। अनि त्यसपछि त्यही उसमा जतिखेर म यहाँ चाहिँ एउटा स्ट्रगल पिरियड नै भनौँ न, एउटा रियालिटी सो गर्छु भनेर, डान्स सम्बन्धी रियालिटी सो गर्छु भनेर चाहिँ यहाँ मैले चाहिँ धेरै च्यानलहरूमा मिटिङ गरिरहेको थिएँ।
हजुर।
त्यो बेलामा चाहिँ मैले चाहिँ फेरि हाम्रो माधव बाग्ले सरलाई चाहिँ भेटेँ। भेटिसकेपछि उहाँले भन्नुभएको थियो मलाई कि म तिमीलाई एउटा गाना दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म फेरि इन्डिया आउने जाने आउने जाने गरिरहेको थिएँ। मैले यहाँ कम्प्लिटली मैले यहाँ चाहिँ आफ्नो बेस बनाएको थिएन कि। अनि त्यसपछि म काठमाडौँबाट मुम्बई गएको एटलिस्ट 2 दिन मात्रै भएको थियो। अनि माधव दाईको फोन आयो अनि भन्नुभयो कि विक्रम तिमी कहाँ छौ, भोलि एउटा पोखरामा सुटिङ गर्नुपर्ने छ, आऊ भनेर भनेको। मैले भने सर म त हिजो नै यहीँ आइपुगेँ मुम्बईमा भनेर भनेको। ए ल त्यसो भए तिमी भ्याउँदैन, ल छोडिदेऊ, पछि म मुभी बनाउँछु अनि तिमी आउँदा हुन्छ भनेर भने कि। अनि त्यो गाना कुन थियो थाहा छ?
कुन चाहिँ?
मिरा जहिले रिसाउने, मिरा जहिले रिसाउने गाना चाहिँ त्यसको लागि चाहिँ माधव दाईले मलाई बोलाउनु भएको थियो।
हजुर हजुर।
पुरानो ढुङ्गा फिल्मको गाना चाहिँ अनफोर्चुनेटली मैले त्यो गाना मिस गरेँ।
तर त्यो मिस गरे पनि तपाईँले जति पनि प्रोजेक्ट नेपालमा गर्नुभएको छ, जति पनि आफ्नो काम देखाउनु छ, 101 छ। र तपाईँको नाम लिने बित्तिकै कुनै प्रोजेक्ट आउँछ नि, यसमा चाहिँ केही नयाँ हुन्छ है, यसमा चाहिँ केही खतरा हुन्छ भने एउटा त्यो भाइब एनर्जी आइ नै हाल्छ।
एक्चुली चाहिँ सबैले त्यही एक्सपेक्टेसन गरिरहेछन् अहिलेसम्म पनि, जसरी कुनै पनि प्रड्युसर होस् या सिङ्गर हो या मोडल होस्, विक्रम सरसित गरेपछि यस्तो हुन्छ, यो चाहिँ राम्रो हुन्छ या यसरी उहाँले चाहिँ राम्ररी प्रेजेन्ट गर्नुहुन्छ भनेर चाहिँ भनिराख्नुहुन्छ। तर चाहिँ कस्तो हुन्छ कि राम्रो प्रोजेक्ट चाहिँ सुरुबाट नै बन्छ कि, जस्तो कि अडियोबाट बन्छ, फेरि त्यसको चाहिँ टिमबाट बन्छ सबै।
राइट।
जसरी कि मैले एक्लै गरेर चाहिँ म त्यसको श्रेय चाहिँ म लिन चाहँदैन कि मैले गरेर मात्रै राम्रो हुन्छ भनेर चाहिँ। I think मेरो पछाडि जुडेको सबै टिम, इन्टायर टिमलाई नै म thanks भन्न चाहन्छु। उनीहरूको पनि मेहनत त्यतिकै नै छ। अलिकता चाहिँ अब घरमा भन्छ नि कि एउटा चाहिँ सिनियर मेम्बर हुन्छ नि त, बुवा हुन्छ नि जो सबैलाई लिड गर्छ, मेबी चाहिँ त्यो प्रोजेक्टको चाहिँ लिड चाहिँ मैले गरेको होला, तर त्यसमा चाहिँ पनि छोरा छ, कोही छोरी छ, कोही नाति छ, त्यसै गरेर चाहिँ फ्यामिली इन्भाइरोमेन्ट भएर चाहिँ काम हुन्छ।
राइट। हेड हजुर। राइट राइट राइट। हजुर, त्यही त, एकले अर्कोलाई साथ दिँदै काम गर्दाखेरि कामको एनर्जी नै छुट्टै आउँछ होइन। एकदमै सही कुरा गर्नुभयो। यहाँसँग हामी अझै यो बारेमा डिटेलमा कुराकानी गर्ने नै छौँ र एकदम इन्ट्रेस्टिङ कुराहरू अझै छ हाम्रो कुराकानी गर्नुपर्ने। तर अहिले भन्ने कार्यक्रममा पालो भएको छ फर्स्ट ब्रेकको। Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ चिया गफ, म छु श्रेया कार्की यहाँहरूको साथमा र मसँग हुनुहुन्छ आज एकदमै स्पेसल अनि एकदमै एक्सट्रिमली ट्यालेन्टेड विक्रम सुवारजी। सो मलाई अघिदेखि एउटा क्वेसन यस्तो सोध्न मन छ यहाँसँग होइन, र मैले सोद्धाखेरि के एन्सर आउँछ म प्रिपेयर पनि भइरहेको छु होइन।
ए हो र?
सो फर्स्ट क्वेसन सोध्छु अनि म के एन्सरसँग प्रिपेयर भएँ म भन्छु होइन। सो फर्स्ट क्वेसन चाहिँ यहाँलाई नाच्न रमाइलो लाग्छ कि नचाउन रमाइलो लाग्छ?
पहिला चाहिँ नाच्न राम्रो लाग्थ्यो, अब चाहिँ नचाउन रमाइलो लाग्न थालिसक्यो।
हजुर, त्यो त म असिस्टेन्ट पऱ्यो भने अनेस्टली भन्नु।
अनेस्टली यही हो, मैले पहिला तिमीलाई नचाउँछु, फेरि चाहिँ आफै नाचेर देखाउँछु।
सो उहाँ र मेरो चाहिँ अडियन्सहरूलाई भन्नुपर्दा चाहिँ उहाँ र मैले चाहिँ एउटा कामसँगै गरेको छु तिरिमिरीमा। उहाँसँग मेरो फर्स्ट भेट त पहिलेदेखि नै धेरै इभेन्ट्सहरूमा भइरहेको थियो, तर उहाँसँग काम चाहिँ मेरो तिरिमिरीमा जोडेको थियो। सो उहाँले म जाने बित्तिकै यस्तो भयानक खतरा स्टेप गर्नुभयो होइन, अनि उहाँले मलाई गर भन्नुभयो कि। अनि सर त्यसपछि तपाईँले के भन्नुभयो मलाई भनिदिनुहोस् न एकचोटि।
खासै मलाई याद छैन, तपाईँलाई चाहिँ याद होला?
सो म भन्छु, अनि उहाँले मलाई हेर्नुभयो होइन, नि उहाँलाई के लाग्यो होला नि, यसले गर्छ जस्तो छैन, भित्तामा जाऊ भित्ता समातेर गर।
होइन, त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ खुट्टाको मुभमेन्ट थियो I think.
राइट Right. अनि सो राइट
त्यो खुट्टाको मुभमेन्टलाई चाहिँ तिमीले चाहिँ बल होल्ड गरेर गरेपछि इजी हुन्छ भनेर।
इजी भएको पनि थियो। अनि उहाँले मलाई नेभर इन my life मैले इमेजिन गरेको थिइनँ कि म त्यस्तो डान्स गर्छु होला होइन। Thank you so much sir, आज मैले दुई हात जोडेर नमस्कार गरेँ, thank you भने होइन, किनभने मलाई नचाउन कति गाह्रो छ भनेर I know. So thank you so much sir, एकदमै ज्ञानी भएर मलाई सिकाउनु भयो इन्टायर टाइमभरि।
My pleasure.
र एउटा सानो क्लिप यहाँको हेरौँ अनि हामी कुराकानी गरौँला। So clip.
सो यो चाहिँ यहाँको फर्स्ट प्रोजेक्ट पानी पर्यो असिना झऱ्योवाला गीत थियो है। सो तपाईँ इन्डियामा हुँदाखेरि यो गीत एकदम पुरानो गीत हो नेपाली होइन, यो पानी पर्यो असिना झऱ्यो यो लाइन चाहिँ तपाईँले सुन्नुभएको थियो पहिला?
सुनेको थिएन मैले यो गाना।
सुन्नुभएको थिएन?
एक्चुली कस्तो कि म इन्डियामा बसेर पनि मेरो सराउन्डिङ चाहिँ त्यो नेपाली इन्भाइरोमेन्ट थिएन। अनि पछि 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 बन्दै गएपछि अनि मैले थाहा पाएँ कि चाहिँ मेरो चाहिँ सन्डे चाहिँ त्यहाँ छुट्टी हुन्थ्यो कि, अनि 100 रुपिसको चक्कामा चाहिँ 3टा फिल्म देख्न पाउँथेँ कि नेपाली, त्यहाँ चाहिँ सिडीमा बेच्थ्यो कि। अनि मैले चाहिँ फेरि त्यो सिडी किनेर ल्याएर फिल्म हेर्न थालेँ कि। अनि त्यो फिल्म हेर्दाखेरि फिल्म चाहिँ मलाई थाहा छ, किनकि त्यहाँ पनि सिङ्गल थिएटरहरूमा हाम्रो नेपाली फिल्महरू लागिरहेको थियो कि।
थाहा छ हजुर।
मेरो पहिलो मैले फिल्म हेरेको नेपाली बाबु हो।
नेपाली बाबु।
त्यसपछि चाहिँ मलाई चाहिँ फिल्मको एकदमै ऊ भयो, नेपाली फिल्मसित म एकदमै जुडेँ। अनि जुड्दाखेरि जहिले फिल्ममा पनि I think त्यतिखेर चाहिँ म इभन डान्स पनि सिक्दैन थिएँ। अनि डान्स सम्बन्धी पनि मलाई चाहिँ त्यस्तो ऊ पनि थिएन कि म कोरियोग्राफर गर्छु या डान्स गर्छु भनेर मलाई थाहा पनि थिएन। अनि मैले त पनि खै किन पो मैले चाहिँ त्यो कोरियोग्राफर को हो भनेर चाहिँ त्यसको नाम सर्च गरिरहेको थिएँ। अनि आदरणीय बसन्त श्रेष्ठको जहिले पनि जता पनि त्यही नाम आइरहेको थियो कि।
हुन्थ्यो हजुर हजुर।
अनि त्यो नामबाट चाहिँ खै किन म कनेक्ट भएँ मलाई थाहा छैन कि। अनि पछि म सायद मेरो नेपालमा आएर उहाँसित भेट्ने नै लेखेको थियो होला, त्यही भएर चाहिँ उहाँले भेट्दाखेरि म चाहिँ एकदमै खुसी भएँ।
नाइस। त्यही त।
आज पनि म चाहिँ जसरी भनौँ न एकलव्यको गुरु चाहिँ छ नि, त्यस्तै चाहिँ मैले पनि आफ्नो गुरु चाहिँ उहाँलाई नै मानेको।
उहाँलाई भन्नुहुन्छ। त्यही त, युनिभर्सले पनि साइन दिन्छ अरे कि होइन, राइट।
साइन हो, एक्ज्याक्टली एक्ज्याक्टली
सो तपाईँ मेबी त्यो तपाईँको साइन थियो होला त्यतिखेर, तपाईँलाई ठ्याक्क थाहा भएन होइन, तर अहिले हेर्दाखेरि त कस्तो पजल फिक्स भएको जस्तो फिल हुन्छ होला।
एक्ज्याक्टली। त्यो चाहिँ मलाई यस्तो लाग्यो कि मैले चाहिँ मेरो फ्युचर चाहिँ पहिले नै देखेँ जस्तो लाग्यो मलाई, फिल भयो कि कतै न कतै त्यो भाव आयो कि मलाई।
राइट। हो।
म त्यतिखेर त्यो डान्स पनि सिक्दैन थिएँ, अनि डान्सर बन्छु या कोरियोग्राफर बन्छु या डाइरेक्टर बन्छु भनेर त्यस्तो मेरो माइन्डमै नै थिएन कि।
सानोमा चाहिँ के बन्नु मन थियो त्यसो भए यहाँलाई?
कहिले केही कहिले केही सानोमा
जसको फेरिरहन्थ्यो। अहिले राम्रो नि, तपाईँ कहिले कसलाई सिकाउनुहुन्छ, कहिले कसलाई सिकाउनुहुन्छ होइन, सो it's अल कनेक्टेड नि होइन।
त्यही भयो।
त्यही त। अनि हामीले भर्खरै यहाँको क्लिप हेऱ्यौँ होइन, यो सुटिङको बेलाको चाहिँ पानी पऱ्यो असिना झरेको सुटिङको माहौल कस्तो थियो, यहाँलाई फर्स्ट प्रोजेक्ट यहाँको होइन, काम गर्न कतिको सहज कतिको गाह्रो, कस्तो रह्यो यहाँको होल एक्सपिरियन्स?
पहिलो प्रोजेक्टमा चाहिँ गाह्रो भएको हो, पछि पछि म युज टु हुँदै गएँ। किनकि जस्तो कि अब जसरी जुन डिसिप्लिन जुन ब्याकग्राउन्डबाट म आएको थिएँ नि, मैले पनि त्यो नभए पनि त्यस्तै त्यस्तै होला जस्तो लाग्थ्यो कि मलाई।
हजुर।
जसरी कि हामीले यसमा चाहिँ पहिला चाहिँ अरू कसैले नै खेल्ने कुरा थियो, अनि त्यसपछि फेरि अल्मोडा राणाले म खेल्छु भनिसकेपछि उसले चाहिँ अराउन्ड लाइक 8-10 दिन प्र्याक्टिस गर्यो। अनि प्र्याक्टिस गरिसकेपछि चाहिँ हामी फिल्डमा गएको।
हजुर, त्यही त। यो पानी पऱ्यो असिना झऱ्यो त सम्भवतः नेपाली सबै बच्चाहरूको चाहिँ धेरै मेमोरिजहरू छ यसमा होइन। सो तपाईँलाई त एक त थाहा थिएन, तर पनि कस्तो राम्रो कोरियोग्राफी गर्नुभयो होइन। सो यसको लागि त यहाँलाई एकदम कङ्ग्रेचुलेसन्स, अनि एकदमै खतरा छ भएको छ होइन।
Thank you so much. Thank you.
So first project त गाह्रो गाह्रै नै रह्यो, यहाँले बिस्तारै नेपालको काम गर्ने तरिकाहरू हेर्दै हुन्थ्यो, सिक्दै हुनुहुन्थ्यो होइन। सेकेन्ड प्रोजेक्ट यहाँको ठमेल बजार दयाहाङ राईलाई नचाउनु पर्यो, कस्तो रह्यो त त्यो एक्सपिरियन्स पनि?
त्यो कस्तो थियो भन्नाले कि जसरी कि अब दया दाईको बारेमा मैले सुनेको थिएँ, अनि त्यसपछि गएर चाहिँ यो कुन फिल्मको सिक्वेल बन्दै थियो त्यो पनि मेरो माइन्डमा थियो कि, किनकि लुट त एकदम ह्युज हिट हो नि त त्यो।
Yeah.
त्यही कारणले गर्दाखेरि अब दयाहाङ राई या फेरि हाम्रो निश्चल दाईहरू यिनीहरू चाहिँ एकदमै हिट भइसकेको। जसरी कि अब मेरो माइन्डमा कस्तो हुन्छ कि जसरी कि ठुलो सेलिब्रिटी हो भनेपछि डेफिनेटली अलिकता चाहिँ भन्छ नि त्यो अलिकता घमण्डी टाइपको होला, त्यस्तो चाहिँ माइन्डमा चाहिँ थियो कि।
Right. घमण्डी,
मैले गाना पाइसकेपछि मैले रिहर्सल सुरु गरेँ। रिहर्सल सुरु गरिसकेपछि अब एक दिन चाहिँ सुटिङको एक दिन पहिला चाहिँ उहाँलाई रिहर्सल गराउने भन्ने चाहिँ कुरा भयो। अनि साँझ मलाई अहिलेसम्म याद छ, हामी यो भरोसाको छेउमा चाहिँ एउटा चाहिँ स्टुडियो छ, त्यसको बेसमेन्टमा रिहर्सल गर्दै थियौँ।
हजुर।
अनि गाना चाहिँ बजिरहेको थियो, मैले चाहिँ भाइ बहिनीहरूलाई सिकाउँदै थिएँ। अनि दया दाई चाहिँ माथि भर्याङबाट नाच्दै नाच्दै आउनुभयो कि, नाच्दै नाच्दै आउनुभयो कि।
ए हजुर।
अनि त्यहाँबाट मैले चाहिँ अलिकता कम्फर्टेबल फिल गरेँ कि मान्छे चाहिँ त्यस्तो छैन होला जस्तो मेरो मनमा आयो। अनि त्यस्तो हुनु पनि हुँदैन रहेछ। अनि आफै चाहिँ उहाँले चाहिँ आफ्नै आफ्नै स्टेपहरू गर्न थाल्नुभयो, अलिकति रमाउन थाल्नुभयो। अनि मैले उहाँलाई यसरी हेरेँ, अनि हेर्दा बित्तिकै मैले चाहिँ स्टेपहरू चेन्ज गरिदिएँ कि चेन्ज गरेँ। अनि त्यो लाइक त्यो पानीको बोतल चाहिँ यहाँ प्यान्टमा राखेर चाहिँ स्टेप गर्ने, त्यो चाहिँ मलाई त्यस्तो फिल भयो कि यो चाहिँ उहाँको बडीमा चाहिँ यस्तै यस्तै टाइपको चाहिँ सुट गर्छ होला भन्ने चाहिँ आयो। अनि त्यसमा चाहिँ फेरि एलिसाले चाहिँ पहिलादेखि नै प्र्याक्टिस गरिरहेको थियो, हामीले I थिङ्क 3 दिनदेखि नै प्र्याक्टिस गरिरहेको थियौँ।
हजुर।
अनि निश्चल दाईको पनि I think 2 दिन नै, एक दिन त्यहाँ प्र्याक्टिस भयो, अनि फेरि सर्टभन्दा पहिला निश्चल दाईको उता स्टेजमै हामी रिहर्सल गर्थ्यौँ। यसमा चाहिँ I think मलाई चाहिँ फुल्ली सपोर्ट गर्ने चाहिँ पुरु दाई हुनुहुन्छ, पुरुषोत्तम प्रधान हाम्रो डिओपी, किनकि त्यो यति साँगुरो बार थियो अनि त्यसैमा सुटिङ गर्नुपर्ने पनि जरुरी थियो।
हजुर। हजुर हजुर हजुर।
जरुरी यस किन भन्नाले कि त्यो फिल्मको सिक्वलको कहानी नै त्यहीँबाट सुरु हुन्थ्यो अरे कि त्यही बारमा चाहिँ उनीहरू खोज्न जान्छन् त्यो पहिलाको चाहिँ त्यो केटीलाई सम्झेर, त्यही भएर त्यहीँ गर्नु पर्थ्यो, त्यो सिचुएसन थियो।
अह अह ए ए ए
अनि त्यसमा पनि अनि इक्विपमेन्टहरू यहाँ के के पाउँछ भन्ने त्यो मलाई थाहा थिएन। मैले जिम्मी जिपको डिमान्ड गर्दाखेरि पुरु दाइले भन्नुभयो कि जिम्मी जिप यहाँ लगाउन गाह्रो हुन्छ।
राइट, त्यही त।
अनि फेरि त्यस्तै त्यस्तै टाइपको चाहिँ उहाँले चाहिँ अर्को अर्को जिबाम भन्ने एउटा आउँछ कि त्योहरू चाहिँ सेटअपहरू राखिदिएको थियो कि पहिलो दिन जिबामको हामीले चाहिँ युज नै गरेनौँ।
हजुर हजुर।
अनि त्यसपछि अब प्रोडक्सनलाई लाग्यो होला कि यो जिबामको युज छैन अनि यसलाई चाहिँ निकालिदिउँ भनेर चाहिँ।
हजुर।
अनि फेरि चाहिँ मलाई चाहिँ मैले सुने चाहिँ जिबाम चाहिँ छैन है भोलिको लागि भनेर। मैले फेरि तुरन्तै पुरु दाइलाई फोन गरेँ कि नै दाइ एक दिनको लागि त्यो जिबाम फेरि राखिदिनु भन्दाखेरि चाहिँ अनि फेरि दाइले ल हुन्छ भनेर चाहिँ म्यानेज गरिदिनु भयो त्यो।
अँ। सो त्यही त, तपाईँ अब जे भने पनि तपाईँ अर्कै ठाउँमा काम गरिरहेको ठाउँमा, अर्कै कन्ट्रीमा काम गर्नुभएको छ, त्यहाँको तौर तरिका र यहाँको तौर तरिकाहरू होइन, अनि टेक्निकल कुराहरू कति टर्म्सहरू चेन्ज हुँदा हुँदै पनि यहाँले गर्नुभयो अनि सुरुवात हुँदै गयो। सहज त के पनि हुँदैन जिन्दगीमा होइन,
एक्चुली टेक्निकल कुराहरू केही पनि चेन्ज हुने त्यही हो, सबै कुरा हामी जो युज गर्ने त्यही हो।
त्यही नै हो।
तर चाहिँ त्यहाँ कस्तो हुन्छ कि त्यहाँ सो अफ बढी हुन्छ कि एउटा हिरोइनको आफ्नो पर्सनल मेकअप हुन्छ, अनि फेरि त्यसको पर्सनल हेयर ड्रेसर हुन्छ, अनि एकजना स्पोर्ट बोयसँगै आउँछ, दुईवटा बडीगार्डसँगै आउँछ, अनि फेरि उसले चाहिँ बोल्दाखेरि पनि मोबाइल चलाएर बसिरहेको हुन्छ, अनि पछि गएर चाहिँ आउँछ।
ओके ओके, राइट। भ्यानिटी भ्यान होइन, त्यही त।
त्यसले गर्दाखेरि त्यो सो अफ चाहिँ हुन्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ कि अब त्यस्तै कुराहरू चाहिँ कोरियोग्राफर डाइरेक्टरसित पनि हुन्छ कि आफ्नो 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 मेन पावर हुन्छ कि आफ्नो पर्सनली, त्यो कुराहरू चाहिँ यहाँ छैन।
राइट।
तर किनकि हाम्रो इन्डस्ट्री पनि त्यस्तो छैन नै, त्यही कुराले पनि कुनै कुरा चाहिँ राम्रो हुन्छ भन्ने पनि छैन कि।
छैन, राइट। हो।
तर त्यो कुराहरूको चाहिँ के भन्छन् ब्याड इम्प्रेसन पर्छ भनेर पनि म मान्दिनँ कि, किनकि हाम्रो यहाँ जसरी अब पलले बडीगार्ड लियो, हिँडे बडीगार्ड लिएर भनेर भन्दाखेरि चाहिँ एउटा न्युज बन्छ, पुष्पले एउटा बडीगार्ड लियो भने न्युज बन्छ, त्यस्तो हुन्छ।
राइट, बन्छ, राइट, हो हो।
त्यसले चाहिँ ब्याड इम्प्याक्ट जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ छैन कि। यदि चाहिँ त्यो डिजर्भिङ छ भनेपछि त्यसले पाउनु पनि जरुरी छ कि, किनकि हामी सुटिङमा कतिखेर चाहिँ अब हुन्छ नि, अब जसरी पब्लिक प्लेसमा मैले पलसित काम गर्दाखेरि मलाई यस्तो कतिखेर फिल हुन्छ यार यो क्राउड म्यानेज गरिदिने कोही मान्छे भएको भए सजिलो हुन्थ्यो।
हजुर, पाउनुपर्छ, त्यही त। राइट, हो नि, हो नि।
अनि फेरि त्यो कस्तो हुन्छ कि एउटा सेलिब्रिटी भइसक्यो सबै आएर चाहिँ फोटो खिचाउन थाल्छन्, यो त्यसलाई चाहिँ म्यानेज गरिदिन भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई कि।
ड्रेस चेन्ज गर्न कति गाह्रो छ। हजुर। त्यही त,
तर चाहिँ त्यो गलत वेमा नलिँदा हुन्छ जस्तो मलाई लाग्छ कि।
हो नि, ड्रेस चेन्ज गर्न गाह्रो छ होइन। अब सबै चिजमा हामीहरू अझै पनि डेभलप हुँदैछौँ, सिक्दैछौँ, जान्दैछौँ होइन। यहाँले भने जस्तो कोही व्यक्तिले राख्न चाहन्छ, गर्न चाहन्छ, चेन्ज गर्न चाहन्छ भने नितान्त उसको आफ्नो व्यक्तिगत जीवनको चोइसेस हो।
ओहो हो, त्यसले चाहिँ अब कस्तो कि अलिकता चाहिँ हाम्रो क्रिटिसिजम अलिकता बढी हुन्छ कि जस्तो लाग्छ कि, राम्रो कुरामा होइन तर नराम्रो कुरामा बेसी हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर। राइट, अब bad publicity is best publicity भन्छ होइन। सो जे चिज हुँदैन त्यो कुरालाई बढी फोकस गरिन्छ, जे चिज छ त्यो कुरा स्याडोमा परिरहेको हुन्छ होइन। अब ह्याभिङ सेड that, यो कुरा त एसिड छ नै। तपाईँले अब ठमेल बजारको सुटिङ गर्दाखेरि चाहिँ एकदम मेमोरेबल कुनै इन्सिडेन्ट सेयर गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ होला?
त्यसमा चाहिँ मेमोरेबल त्यही मैले भने दया दाई आइसकेपछि उहाँले नाच्दै आउनुभयो थियो। अनि त्यसपछि गएर चाहिँ मेमोरेबल भन्दा पनि कस्तो कुरा के त्यो कुरामा चाहिँ यस्तो थियो कि मेरो कम्प्लिटली फोकस चाहिँ सङमा थियो त्यतिखेर, किनकि म डेब्यु गर्दैछु फिल्ममा।
राइट,
अनि त्यसैमाथि चाहिँ माधव दाईले मेरो माथि एकदमै ट्रस्ट गरेर चाहिँ अब भनौँ न यत्रो ठुलो सिक्वेन्स बन्दैछ, अनि त्यसमा चाहिँ त्यो पनि आइटम सङ, जबकि लुट फिल्म चाहिँ आफ्नै एउटा आइटम सङले लिएर नै यति ठुलो चर्चा बटुलेको हो।
ठुलो प्रेसर, हजुर। राइट। True, right.
अनि त्यसैमा पछि मलाई चान्स दिनु भनेको चाहिँ माधव दाईले या निश्चय दाईले एकछिन पनि सोच्नु भएन, यार नयाँ मान्छे हो, इभन बलिउडबाट आएको छ भन्दा बित्तिकै चाहिँ यो राम्रो गर्ला भन्ने चाहिँ ग्यारेन्टी हुँदैन नि त।
हो,
मैले कुनै काम गरेको थिएन, त्यसले गर्दाखेरि चाहिँ I think म आज यहाँ छु।
हुँदैन, राइट हो नि।
त्यसको लागि चाहिँ म माधव दाईलाई, हाम्रो इन्टायर लुटको टिमलाई चाहिँ, निश्चल दाईलाई, पुरु दाईलाई thanks भन्न चाहन्छु।
प्लस तपाईँले एकदमै राम्रो काम पनि गर्नुभएको छ र नेपाललाई एकदमै धेरै। त्यसपछि तपाईँले कहिले बसेको देखेको छैन होइन, ब्याक टु ब्याक केही न केही आइरहेकै हुन्छ र एभ्री टाइम केही नयाँ हुन्छ यहाँकोमा। स्पेसली मलाई नयाँ भन्ने बित्तिकै कुरा गर्न मन लाग्यो, मायालु तिमी कता छौ। सो त्यो सेट होइन, अनि त्यो डिजाइन, अनि त्यो पानी परेको त्यो सबै चिज यहाँको दिमागमा एक्ज्याक्टली कसरी आएर त्यो गीत सुन्ने बित्तिकै फर्स्ट तपाईँको एक्सप्रेसन के थियो, कसरी गर्छु पोसिबल हो? किन नेपालमा म्युजिक भिडियोमा त्यस्तो धेरै लगानी गर्नु भनेको एकदमै बिग क्वेसनमा आएको इभन अझसम्म पनि होइन। त्यो टाइममा लगभग कति खर्च भएको थियो र त्यो चिज तपाईँले एक्जिक्युट गर्न तपाईँलाई कति गाह्रो भयो?
नै एक्चुली खर्च चाहिँ मैले गराएको होइन, भनौँ न प्रोडक्सनले गरेको खर्च हो।
होइन भन न, त्यो प्रडक्सनले स्वइच्छाले गरेको कुरा त्यो प्लस पोइन्ट यहाँलाई भयो होइन।
नै कस्तो भयो कि जसमा कि हामी चाहिँ सरोज अधिकारी जो हाम्रो कार्टुन क्रुजको मोडल छ, उसले चाहिँ मलाई रेकमेन्ड गरेको थियो गजब टिभीमा सरोज ओली सरको उसमा च्यानलमा चाहिँ।
हजुर,
अनि मेरो मिटिङ भयो, मिटिङ भइसकेपछि मलाई चाहिँ दुईवटा गाना सुनायो कि दुईवटा गाना सुनाउँदाखेरि चाहिँ मैले चाहिँ गर्ने गाना चाहिँ एक्चुली अर्कै थियो, त्यो गाना भन्दा मैले चाहिँ यो गाना चुज गरेँ कि मैले किन यो गाना राम्रो छ।
हजुर हजुर
अनि सरोज सरले भन्नुभयो कि नै यो नै यो वाला गाना राम्रो छ भन्नुभयो। अनि त्यसपछि गएर चाहिँ अर्को जो गाना हामी गर्ने सोचिरहेको थियौँ त्यो गानाको पनि कन्सेप्ट अलगै फरक थियो कि त्यो फरक थियो।
हजुर,
अनि पछि पछि सल्लाह अनुसार टिमको सबैको कुरा बुझ्दै बुझ्दै जाँदाखेरि ल ठिक छ मायालु तिमी कता छौ गरौँ भनेर भन्ने कुरा भयो कि। अनि त्यो मायालु तिमी कता छौ भन्दाखेरि मेरो माइन्डमा कस्तो आयो कि जसरी कि मायालु तिमी कता छौ अनि कि एउटाले चाहिँ आफ्नो चाहिँ भन्छ नि बोयफ्रेन्डलाई चाहिँ खोज्दैछ।
कता छौ?
त्यो अब कसरी खोज्ने भन्दाखेरि चाहिँ अब जसरी कि अब यो क्रममा चाहिँ अब उनीलाई चाहिँ बुढाबुढी देखाउने कि बोयफ्रेन्ड देखाउने कि या कस्तो देखाउने भन्ने चाहिँ मेरो माइन्डमा थियो।
राइट,
हुँदा हुँदै अनि मैले सोचेँ कि बुढी चाहिँ तरकारी लिन गएको होला, अनि चाहिँ घरमा आउँदाखेरि चाहिँ कोठाभित्र पानी नै पानी परिरहेछ, अनि त्यो माहौललाई चाहिँ इन्ट्रेस्टिङ बनाएर गरौँ भन्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो सेटको कुरा आयो। सेटको कुरा आइसकेपछि अनि सरोज ओलीले हाम्रो के भन्छन् यसमा राजु पेन्टर हाम्रो उहाँसित हामीले मिटिङ गऱ्यौँ। उहाँसित मैले पहिला नै भेट राजु पेन्टरसित मेरो पहिल्यै भेट भइसकेको थियो, किनकि रियालिटी सोको दौरान नै भेट भएको थियो कि। अनि त्यही भएर उहाँले चाहिँ मलाई थाहा थियो कि उहाँले चाहिँ बनाउनु सक्नुहुन्छ होला भनेर चाहिँ। अनि त्यसपछि मैले त्यो गजब टिभी जस्तो प्रोडक्सन पनि पाएँ। अनि गजब टिभीले भने कि ल विक्रम सर तपाईँ गर्नु जे गर्न चाहनुहुन्छ, तर चाहिँ मलाई आउटपुट चाहिँ एकदमै राम्रो चाहियो भनेर भन्नुभयो कि।
राम्रो चाहियो।
अनि त्यहाँबाट जुट्दै जुट्दै जाँदाखेरि चाहिँ हामी पहिला चाहिँ मिटिङ भयो, अनि यो सेटमा चाहिँ कसरी गर्ने, पहिला चाहिँ हामीले बालाजुमा गर्ने सेट बनाउने भन्ने कुरा थियो।
हजुर,
अनि त्यसपछि हामीले राजु पेन्टरजीको आफ्नै पर्सनल उसमा चाहिँ बनायौँ गऱ्यौँ। त्यसमा पनि अगेन सञ्जय लामा हाम्रो डिओपी हुनुहुन्थ्यो त्यो गानामा, उहाँको मेरो भनौँ न उत्तिकै नै छ।
त्यही त,
प्रोडक्सन र डाइरेक्सन टिम चाहिँ सबैले चाहिँ कोअपरेटिभ गरेर चाहिँ यत्रो भनौँ न, नभए म्युजिक भिडियोमा कसले यति खर्च गर्छ भन्छ कि कहाँ तपाईँ पागल हो भनेर भन्छ कि, सिधै भन्छ कि यति।
राइट, मैले नि यही भन्नु थियो। हो,
तर गजब टिभी चाहिँ लगानी लगाउनुमा चाहिँ डर आउँदैन जस्तो लाग्छ मलाई।
केही खतरा कुरा गर्न अलिकति पागल त हुनैपर्छ नि फेरि होइन।
हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
त्यही त, एउटा एकहोरो गऱ्यो भने त रमाइलो पनि भएन। प्लस यहाँले हरेक टाइम यति नयाँ चिज दिइरहनु भएको छ हाम्रो मिडियामा, हामीलाई, हामी हेर्ने मान्छेलाई एकदम प्राउड फिल हुन्छ कि गऱ्यो भने त के नहुने रहेछ त, आखिर राम्रो त हुँदो रहेछ, सकिँदो त रहेछ। हामी पनि एभ्री टाइम यहाँको काम हेरेर चकित हुन्छौँ होइन, अचम्मित हुन्छौँ र एभ्री टाइम तपाईँको काम कहिले आउँछ र एक्साइटेड भएर हेर्छौँ। मेबी तपाईँको यो थोरै पागलपनले गर्दा पनि होला होइन। सो हामी एकदम इन्ट्रेस्टिङ गफ अझै नै यसरी गरिरहेको छौँ। तपाईँलाई पनि चिया खाने मौका दिन्छु म होइन। अहिले भन्ने कार्यक्रममा पालो भएको छ फेरि अर्को ब्रेकको। Welcome back. यस, हामीहरू एकदम रमाइलो गफगाफ गर्दैछौँ र हामीसँग एकदम फेरि यहाँलाई welcome भन्न चाहन्छु विक्रम सुवारजीलाई होइन। Thank you so much sir, आइदिनु भयो, मजाले कुरा गरिरहनु भएको छ होइन। मलाई चाहिँ एकदमै आनन्दले हामी चिया खाएर गफ गरेर भएर होला एकदम कम्फर्टेबल, एकदम आनन्द लागिरहेको छ। यहाँलाई कस्तो लागिरहेको छ?
म त इन्टरभ्यूमा छु जस्तो लागेको छैन मलाई, तिमी चाहिँ मेरो घरमा आएको छौ जस्तो लागिरहेको छ मलाई।
राइट, हामी मलाई पनि एकदम त्यो मलाई कतिखेर चाहिँ म्यामले सोफको चिया ल्याइदिनुहुन्छ जस्तो भइरहेको छ होइन। सो मलाई चाहिँ एउटा क्वेसन चाहिँ अब अलिकति के भन्छ, हामी अलिकति आउट अफ the box गरेर क्वेसन गर्छु म यहाँलाई होइन। सो नेपालमा चाहिँ होइन, हाम्रो नेपालको मिडियाको फ्युचर चाहिँ यहाँले कस्तो देखिरहनु भएको छ एज अ कोरियोग्राफर चाहिँ?
I think धेरै राम्रो छ, धेरै राम्रो छ, किनकि म्युजिक भिडियो, फिल्मी गीतहरू जति पनि छन् त्यो सबै धमाधम भइरहेछन् भनौँ न।
धेरै राम्रो देख्नु भएको छ।
यस्तो लकडाउनको बेलामा पनि जहाँ चाहिँ मुभी इन्डस्ट्री पुरै ठप छ, त्यो म्युजिक भिडियोले नै धानिरहेछ, त्यसमा कोरियोग्राफर चाहिन्छ।
ठप्प थियो हजुर।
जहाँ चाहिँ म्युजिक भिडियो होस् या फिल्म होस्, गाना चाहिँ I think मलाई लाग्छ म्युजिक भिडियो पनि त्यत्तिकै बनिरहेछन्। अनि होप्स हो अब चाहिँ केही महिनापछि चाहिँ फिल्महरूको पनि राम्रो फेरि पहिलाको जस्तै दिनहरू आउँछ र फेरि हामी बिजी हुन्छौँ फिल्मतिर पनि यतातिर पनि।
राइट। त्यही त, लकडाउन कसैलाई फापेको छ भने त्यो हो विक्रम सुवाल भन्नु पहिला एउटा त्यो सेइङ आउँथ्यो होइन, because lockdown भएपछि फर्स्ट म्युजिक भिडियो सुट गर्ने व्यक्तित्व नै तपाईँ हुनुहुन्थ्यो होइन। अनि त्यो सुटिङ चाहिँ यहाँले जुराउन कस्तो कस्तो रहेको थियो त्यो बेलामा? किनभने त्यो बेलामा त अब सुटिङ भनेपछि एक जमाना कथा जस्तो भइसकेको थियो नि त, सबैजना घरमा होइन, बिर्साए जस्तो भइसकेको थियो नि, यहाँले एकदम फ्रेस गीत ल्याइदिनु भयो कोभिडकै सान्दर्भिक रहेर होइन। सो त्यो प्रोजेक्ट कसरी भयो?
त्यो कस्तो थियो कि जसरी कि सरोज सरले मलाई भन्नुभयो कि जसरी कि अहिले चाहिँ पहिला जस्तो चाहिँ ठुलो लगानी गर्ने समय छैन, गाना जाला नजाला त्यो मार्केट छैन।
राइट।
पहिला कि लकडाउनभन्दा पहिला चाहिँ सरोजलीसित मैले चाहिँ त्यही मायालु तिमी कता छौ र कमेरुले पोतेको घर यो प्रोजेक्टहरू गरिसकेको थिएँ। यो प्रोजेक्टहरू पनि लाइक ठुलै नै थियो। अनि त्यसपछि उहाँले भन्नुभयो कि अहिले चाहिँ त्यो माहौल छैन, सबै मान्छेहरू चाहिँ तनावमा छन्, सबै कुराहरू आफ्नो आफ्नो घरमा छन्, कसैको व्यापार चलेको छैन, कसैको केही भएको छैन।
हजुर। हो हजुर।
यो गीतलाई चाहिँ एकदमै सस्तोमा कसरी गर्न सकिन्छ र राम्रो भन्ने चाहिँ कुरा आयो कि। अनि त्यसपछि टिमलाई चाहिँ गभर्मेन्टबाट चाहिँ गाइडेन्स यो थियो कि चाहिँ तपाईँ पछि पछि खुलिसकेपछि 20 जना या 25 जना राखेर चाहिँ काम गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि अनि फेरि हामीले चाहिँ यसलाई चाहिँ सानो टिमसित नै काम गऱ्यौँ भनौँ न।
त्यही त, एउटा हामीले पहिला हामी पनि अब मिडियामा एउटै क्षेत्रमा छौँ होइन, त्यही भएर मैले सुनेको चाहिँ विक्रम सुवालको प्रोजेक्ट चाहिँ जहिले बिग प्रोजेक्ट हुन्छ, अलिकति बेसी लगानी हुन्छ यताउता भनेर, तर यो प्रोजेक्टले चाहिँ तपाईँले चाहिँ धेरैजनालाई चाहिँ होइन सकिन्छ काम गर्न।
त्यस्तो होइन, थुप्रै फिल्महरू छन्। कस्तो छ कि कन्सेप्टमा डिपेन्ड गर्छ कि अब तपाईँ कुनै पनि प्रोडक्ट बनाउनुहुन्छ त्यसमा कन्सेप्ट छ कि।
राइट।
अब तपाईँ कन्सेप्टमा चाहिँ मान्छे चाहिँ हेलिकप्टरबाट आउनुपर्ने छ भनेपछि हेलिकप्टरको त खर्च लाग्यो लाग्यो नि त।
लाग्यो नि, त्यही त
विदाउट अब जसरी भनौँ न, कुरा काट्ने मान्छेले कार्टुन, त्यसमा चाहिँ कति नै लगानी छ र त्यो I think त्यो 3 लाखको भिडियो हो, त्यसमा त्यो कन्सेप्ट त्यस्तो थियो नि त।
कार्टुन। त्यही त, त्यही त हो।
त्यस्तो थुप्रै अरू अरू पनि मेरो प्रोजेक्टहरू छन् कि।
प्लस तपाईँले अप्सन्स दिनुहुन्छ अनि it's up to producer अनि it's up to team कस्तो चिज चाहिँ चुज गर्नुहुन्छ भनेर।
अनि कस्तो हुन्छ कि कसैलाई चाहिँ एकदमै ठुलो क्यानभसमा एकदमै फिल्मी माहौल गरेर गर्ने विचार हुन्छ, कसैलाई चाहिँ कस्तो हुन्छ कि जे भए पनि यसलाई सक्दिउँ भन्ने चाहिँ हुन्छ।
राइट राइट।
अनि कसै प्रायः जस्तो कस्तो हुन्छ कि अब मलाई चाहिँ म आफै कन्सेप्ट बनाउनको कारणले चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो हुन्छ कि कुनै पनि एउटा गीत छ, यो गीतलाई चाहिँ यसरी गरौँ भनेर चाहिँ मेरो दिमागमा बसिसकेपछि त्यसको सेकेन्ड अप्सन मलाई निकाल्न एकदमै गाह्रो हुन्छ कि, मेरो माइन्डमा त्यो बसिसकेको हुन्छ कि, त्यसले गर्दाखेरि यस्तो लाग्छ कि मलाई चाहिँ कि अलिअलि खर्च चाहिँ भइहाल्छ जस्तो लाग्छ मलाई।
राइट। हो हो हो, भइहाल्छ, जस्तो तस्तो खर्च त भइहाल्छ होइन, आरामले सजिलोसँग त के नै कुरा पाइन्छ, सम्भव छ नि होइन। केही चिज राम्रो गरिन्छ भने त त्यसमा टाइम, एनर्जी, कसैको एउटा इमेजिनेसन, धेरै कुरा खर्च भएको हुन्छ, नदेखेको कुराहरू पनि खर्च भइरहेको हुन्छ होइन। सो यस गफ गाफ हामीहरू यसरी नै गरिरहन्छौँ। अहिले भने एउटा सानो क्लिप हेरिहालौँ है त।
स्योर।
सो यस, यो चाहिँ कति बस्छौ माइतीको कौसीमा भन्ने गीत पनि अगेन एकदमै चलेको गीत हाम्रो नेपाली समाजमा होइन।
हजुर।
सो यो प्रोजेक्ट चाहिँ यहाँलाई कसरी जुर्यो?
यो चाहिँ मैले दिपा दिदीहरूसित म पहिल्यै काम गरिसकेको थिएँ। अनि जसरी कि मैले 3-4 वटा गाना दिपा दिदीहरूसित गरिसकेको थिएँ। अनि त्यसपछि दिदीले भन्नुभयो कि विक्रम मसित यस्तो यस्तो गाना छ त्यो पनि गर्नुपर्छ ए भनेर भन्नुभएको थियो। अनि दिपा दिदीको थ्रु चाहिँ यो गाना आएको हो कि। तर यो गीतमा चाहिँ I think मेरो काम चाहिँ एकदमै थोरै छ। अनि यसमा चाहिँ I think सबै माइन्ड चाहिँ दिपक सरको माइन्ड यसमा छ कि त्यो त्यसलाई कसरी प्रेजेन्ट गर्ने, कसरी के गर्ने काम हालाकि मैले गरेँ होला, तर त्यसको पछाडि चाहिँ माइन्ड चाहिँ दिपक दाईको थियो।
सो एउटा कन्सेप्टमा तपाईँले चाहिँ बसेर काम गर्नुभयो।
दिपक दाईको यो चाहिँ सबै आइडिया थियो।
सो तपाईँको स्टार्टिङ पानी पर्यो असिना झरेदेखि यहाँसम्मको प्रोजेक्ट हेर्दाखेरि होइन, आफूलाई सम्झिँदाखेरि आफूलाई नै एकदमै ल यो चाहिँ मैले एकदमै राम्रो गरेँ भन्ने खालको काम कुन चाहिँ होला?
एउटा चाहिँ छैन, दुई तिनवटा छ भनौँ न।
दुई तिनवटै भन्नुहोस्।
दुई तिनवटा सबै चाहिँ आफ्नो अब भन्छ नि त, आफ्नो सन्तान त सबैलाई प्यारो लाग्छ, मेरो लागि चाहिँ सबै राम्रो हो।
बच्चा जस्तै हो तपाईँको सबै प्रोजेक्ट होइन?
जसरी फुल फुलेको वन मैले राम्रो गरेँ जस्तो मलाई लाग्छ, कुरा काट्ने मान्छेले पनि राम्रो गरे जस्तो लाग्छ।
राइट। हो।
अनि फेरि एउटा स्टोरी बेस मैले आँचल र उसित गरेको थिएँ, मुस्ताङमा गएर।
राइट। हजुर, मुस्ताङमा गएर उहाँले त्यो काम गर्नुभयो अनि एकदमै इन्ट्रेस्टिङ स्टोरी पनि थियो होइन। सो यहाँलाई यो स्टोरी चाहिँ डिरेक्सनमा पनि तपाईँ अब आफै लाग्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन।
त्यस्तो चाहिँ
सो आफूले गर्दाखेरि चाहिँ एज अ कोरियोग्राफर काम गर्दा सजिलो कि एज अ डिरेक्टर काम गर्दा सजिलो कि तपाईँको प्रिफरेन्स चाहिँ बढी कुन चाहिँ हुन्छ अब चाहिँ?
मेरो दुइटैमा म आफूलाई चाहिँ राम्रो गर्न सक्छु जस्तो मलाई फिल हुन्छ।
दुइटै गरी पनि राख्नु भएको छ होइन त्यो।
जसरी अब मैले कुनै प्रोजेक्टमा अब डाइरेक्सन गर्छु भनेपछि मैले चाहिँ कोरियोग्राफी चाहिँ गर्दैन। इभन म चाहिँ त्यसमा इन्भल्भ भए पनि मेरो जो असिस्टेन्टहरू छन् उनीहरूलाई चाहिँ सपोर्ट गर्छु, अगाडि बढाउँछु जस्तो म सोचिरहेको छु।
हजुर।
किनकि त्यो एउटा कोरियोग्राफीको पार्ट र एउटा डाइरेक्टरको पार्ट कस्तो हुन्छ कि चिजी पनि मलाई, पापा पनि मलाई, चाहिँ म त्यस्तो चाहिँ छैन।
त्यही त, एउटा टाइममा एउटा काम गर्ने, बेस्ट गर्ने। त्यही त, फेरि तपाईँ काम गर्दाखेरि यति सिम्पली यति राम्रो कुराहरू ल्याइदिनुहुन्छ, हामी गर्ने मान्छेलाई पनि मेरो पर्सनल एक्सपिरियन्स वाइज पनि अचम्म लाग्छ कि यो कतिखेर सोच्न भ्याउनु भयो होला होइन, because कति धेरै कुराहरू भइरहेको हुन्छ लाइफमा होइन, अनि project back to back back to back गर्नु भएको छ र एभ्री टाइम तपाईँलाई च्यालेन्जिङ पनि छ नि त, के चाहिँ नयाँ गर्ने त, अब कसरी चाहिँ गर्ने भनेर होइन।
त्यो डर चाहिँ छ, त्यो डर चाहिँ छ।
त्यही त, त्यो डर चाहिँ छ। सो तपाईँले अहिलेको टाइममा आफ्नो कम्पिटिटर यो इन्डस्ट्रीमा कोही देख्नु भएको छ?
कम्पिटिटर म कसैलाई पनि मान्दिनँ, किनकि मलाई लाग्दैन कि हामी एकअर्काको कम्पिटिटर हो भनेर चाहिँ मलाई लाग्दैन। किनकि हर एकलाई कोरियोग्राफरलाई चाहिँ नाच्न आउँछ र नचाउन आउँछ र उनीसित पनि दिमाग छ, मसित पनि दिमाग छ। त्यही भएर चाहिँ जसले राम्रो गर्न सक्यो उनै अगाडि आउने हो।
हजुर।
अनि म पनि त्यो सबभन्दा थोरै काम गर्नेमा पर्छु झन् त, मेरो लागि त सबै मभन्दा अगाडि छ।
राइट। हो र? म सबभन्दा बिजी नै हजुर जस्तो लाग्छ।
अनि कस्तो हुन्छ कि सबैको मनमा कस्तो छ कि विक्रम सरसित काम गरौँ भनेर मनमा होला, तर चाहिँ कस्तो छ कि होइन त्यो मान्छे चाहिँ धेरै एक्सपेन्सिभ छ रे, त्यो धेरै गर्छ भन्ने चाहिँ माइन्डमा आउँछ।
त्यो त छ हजुर। ट्रु, यो चाहिँ एकदम
त्यसले गर्दाखेरि मान्छे हत्तपत्त मसित कन्ट्याक्ट पनि गर्दैन।
तर यो एकदम गलत हो।
दुइटै कुरा हो, गलत पनि छ अनि सही पनि छ जस्तो लाग्छ कि मलाई।
हजुर, अहिलेसम्म यहाँले काम नगर्नु भएको टिम जोसँग तपाईँलाई काम गर्ने एकदम मन छ, यदि तपाईँले अहिले भन्नु पर्यो कोही भने को होला त?
कुनै पनि टिम जसले चाहिँ मलाई चाहिँ फ्रिली काम गर्न दियोस्, चाहे त्यो न्यू होस् पुरानो होस्, फ्री सर ल ठिक छ, तपाईँ कसरी गर्न चाहनुहुन्छ, राम्रो प्रोजेक्टको लागि हामी तपाईँलाई चाहिँ 100% सपोर्ट गर्छौँ भन्ने कुनै पनि टिम भए पनि म गर्न चाहन्छु।
जस तपाईँलाई खुलस्त रूपमा विश्वास गरेर दिनु पर्यो प्रोजेक्ट, तपाईँ जुनै टिम भए पनि तपाईँलाई नयाँ पुरानो यो त्यो भन्ने छैन, लाग्दैन।
जुनै पनि मलाई त्यस्तो लाग्दैन।
त्यो त आफ्नो काम हो, ठुलो कुरा होइन, आफ्नो काममा विश्वास भएपछि बाँकी त सकिन्छ मजाले।
हजुर,
सो अहिलेसम्म काम गरेको मान्छे मध्ये चाहिँ आफूलाई एकदम कम्फर्टेबल लागेको आर्टिस्टको हो?
कम्फर्टेबल एकदमै I think मैले धेरै अरूसित त काम गरेको छैन। फिमेलमा Swastima Khadka, I think she is very like यस्तो छ कि तपाईँले उहाँलाई चाहिँ 100% सिकाउनुहुन्छ भनेपछि उहाँले 50% आफ्नो थपेर चाहिँ त्यसलाई चाहिँ 150 बनाउनुहुन्छ कि त्यो खुबी चाहिँ उहाँमा छ।
That's very nice. त्यही त हो नि। सो केटा male artist?
Male I think Paul
त्यो उहाँ तपाईँको बढी काम पनि उहाँहरूसँगै देखिरहेको छ है।
होला, मैले धेरै गरेको छैन। पलको कस्तो छ कि लाइक उसको जस्तै कि भनौँ न, ऊ चाहिँ एउटा पर्फर्मर हो जस्तो लाग्छ कि मलाई।
ट्रु हो,
जस्तो कस्तो हुन्छ कि डान्स गाना छ भनेर तपाईँले चाहिँ डान्सर जस्तो नाच्ने होइन कि, तपाईँले एउटा पर्फर्मर जस्तो गर्ने हो कि। त्यो पर्फर्मेन्स चाहिँ पलमा छ कि, उसको स्माइल, उसको स्टाइल त्यो चाहिँ उसमा छ कि।
पर्फेक्ट पर्फर्मर हो एकदम।
मैले काम गरेँ मध्ये अरू त आफ्नो आफ्नोमा चाहिँ सबै उत्कृष्ट छन् होला, तर मैले काम गरेँ मध्ये चाहिँ I think पल चाहिँ छ जस्तो लाग्छ मलाई।
हजुर, राइट। अनि मलाई चाहिँ के लाग्छ भने आफूलाई केही कुरा आउँछ र आफूले त्यो कुरा गर्दाखेरि त रमाइलो भइहाल्छ, सकिहालिन्छ होइन। तर आफूलाई केही कुरा आउँछ र त्यो काम अरू थ्रु जब देखाउनुपर्छ त्यो लाइफको सबभन्दा टफेस्ट पार्ट लाग्छ होइन। र यहाँले यति राम्रोसँगले होइन डान्सरदेखि नन डान्सरदेखि लिएर धेरैजनासँग अहिलेसम्म काम गरिसक्नुभयो र इक्वली एभ्री टाइम विक्रम सरको प्रोजेक्ट भनेर जुन एउटा किक आउँछ, जुन एउटा नयाँपन आउँछ, त्यो एभ्री टाइम दिइरहनु भएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु म होइन। तपाईँले एउटा नयाँ बेन्चमार्क क्रिएट गरिदिनु भएको छ नेपाली इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा पनि।
Thank you.
ल यसरी चाहिँ प्रोजेक्ट गर्नुपर्छ है, not regular जहिले पनि एउटै होइन, एउटा केही चिज नयाँ हरेक टाइम एभ्री टाइम ल्याएर चाहिँ हामीहरूको दिमागमा चाहिँ ढकढकाएर ल अब चाहिँ पालो आयो केही नयाँ गर्ने कि रमाइलो गर्ने भनेर। सो यसको लागि thank you so much भन्न चाहन्छु मनैदेखि। र आज पनि आइदिनु भयो, आफ्नो एकदम अमूल्य समय निकालेर हामीसँग गफगाफ गर्नको लागि आफ्नो पुरै होल जर्नी यसो मजाले सुनाइदिनु भयो, एकदम आनन्द भयो। म कति इन्सपायर भइसकेँ यहाँसँग, म पहिल्यै भइरहेको थिएँ, आज पनि यहाँलाई अझै नजिकबाट चिन्ने मौका पाएँ। यसको लागि thank you so much, sir.
Thank you so much मलाई यहाँ बोलाएकोमा र यो चिया गफको इन्टायर टिमलाई thank you so much.
Thank you so much. So yes, आजको प्रोग्राम नचाहँदा नचाहँदा सकिने बेला आइसक्यो होइन, यति रमाइलो यति फ्लोमा हामी गफगाफ गऱ्यौँ। I hope यहाँले पनि आजको एपिसोड इन्जोय गर्नुभयो होला। हामीहरू हरेक टाइम एभ्री टाइम कोही न कोही एकजना नयाँ व्यक्तित्व लिएर आएर यहाँहरूसँग कुराकानी गरेर यहाँलाई केही हदसम्म इन्सपायर गर्ने, केही हदसम्म इन्ट्रेस्टिङ गफगाफ दिने प्रयत्नमा लागिरहेका छौँ। हामीहरू फेरि फेरि यसरी नै आइरहनेछौँ। यहाँको दिन शुभ रहोस्, रमाइलो रहोस्। Have a great day.